पनि कुराहरू हुन थालेछन्।
सही कुरा हो।
आधुनिक गीत सुनाउनुहुन्छ कुनै?
भोलि एउटा रेकर्डिङ हुँदैछ हाम्रो किरण कणेल दाजुले एरेन्जर गर्नुभएको।
हजुर, भनेपछि पक्कै राम्रो, धेरै राम्रो छ होला।
ठिकै छ, अब कस्तो हुन्छ है। म आफैले शब्द लेखेको, मेरो आफै कम्पोज हो। शब्द अलि अनौठा किसिमका छन् है। सबै सधैँ बाँचिरहने, सबैलाई पर्ने पिर मर्का दुःख वेदना नै मान्छे जन्मिदेखि मर्ने बेलासम्म लिएर जाने त्यही नै रहेछ है। त्यो भएको हुनाले अब अहिले त कस्तो सिचुएसन आयो भने कुनै पनि मान्छे यस्तो खालको जागिर छ, यस्तो खालको स्वर छ, यतिको मान्छेसँग एउटा जीवनसाथी बनाउन पाए घरबार राम्रै चल्छ होला भन्ने कन्सेप्ट हुन्छ। अनि पछि अब उसँग अब हेलमेल हुँदै गइसकेपछि अनि पछि अलि राम्रो क्यान्डिडेट आयो भने त्यो क्यान्डिडेटलाई छोडेर अर्को क्यान्डिडेटतिर जाने माहौल पनि एक किसिमको भयो क्या अहिलेको जमाना। अनि त्यो भएको हुनाले अनि त्यो अब पहिला बिहा गर्छु भन्ने क्यान्डिडेट त हेरेको हेरै भयो। अनि त्यसैसँग त्यस्तै त्यस्तै सन्दर्भमा सन्दर्भलाई समेटेर लेखेको। तप्प झऱ्यो बलेसीमै थोप्ला बनी मेरो माया, फुल्नै नपाई खुसीहरू भुइँमा झऱ्यो माया भन्ने छ। म अलिकति गुनगुनाउँछु। तप्प झऱ्यो बलेसीमै, तप्प झऱ्यो बलेसीमै, थोप्ला बनी मेरो माया, फुल्नै नपाई खुसीहरू भुइँमा झऱ्यो माया, भुइँमा झऱ्यो माया। फुल्नै नपाई खुसीहरू भुइँमा झऱ्यो माया, भुइँमा झऱ्यो माया। आधी बाटो हिँड्दा हिँड्दै, आधी बाटो हिँड्दा हिँड्दै छुट्यो जिन्दगी, आहा हा हा, सम्झिएरै रोइरहने भयो जिन्दगानी, भयो जिन्दगानी। शब्द अलिक कन्फ्युज भयो। तप्प झऱ्यो बलेसीमै, थोप्ला बनी मेरो माया, फुल्नै नपाई खुसीहरू भुइँमा झऱ्यो माया, भुइँमा झऱ्यो माया।
तपाईँलाई त आज बोल्न पनि नलगाइकन गाइरहनुहुन्छ, सुनिरहँ जस्तो भइरहेछ। फिलिङ्समा गाउनु हुँदो रहेछ, आँखा चिम्म गरेर। तपाईँलाई धेरैजनाले हेरिरहनु भएको छ, सबै ठाउँमा हेरिरहनु भएको छ, देश विदेशमा हेरिराख्नु भएको छ। अझ युट्युबमा त झन् वर्षौँसम्म हामी जबसम्म युट्युब जबसम्म रहन्छ तबसम्म हेरिराख्नुहुन्छ। जस आनन्द लाग्यो, जसरी पूर्वका गीतहरू आनन्दले गाउँ।